डेप्टी साहब राजेन्द्र श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु डेप्टी साहब राजेन्द्र श्रेष्ठज्यूलाई। र यो अगाडि सबैजनाले भिडभाड नगरिदिनु होला, कृपया साइडमा बसेर हेरिदिनको लागि म अनुरोध गर्न चाहन्छु, भिडभाड नगरिदिनु होला। र खेलाडी साथीहरूलाई पनि सहज ढङ्गले बाहिर निस्किनको लागि सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो भर्खरै आएको बोटहरूमा पानी छ होला, सबैजना त्यो पानी सफा गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। फेरि त्यही बोटलाई हामी पुरुषहरूको तर्फबाट त्यही बोटलाई दौडाउनेछौँ। तसर्थ त्यहाँ भएको पानी निकाल्नको लागि पनि हाम्रो स्वयंसेवक साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा हामी साँच्चै नै पोखराको लाई पर्यटनका राजधानीका रूपमा अगाडि बढाउनका लागि, पोखरामा पर्यटन प्रवर्धन गर्नको लागि हामी फेवाडुङ्गा व्यवसाय सङ्गठनको पनि यो सानो प्रयास रहेको छ र आगामी दिनहरूमा यस्तै कार्य गर्दै जानेछौँ। र अबको क्रममा सम्पूर्ण पोखराका पर्यटन व्यवसायीहरूको तर्फबाट आफ्नो छोटो मन्तव्य राखिदिनको लागि पोखरा पर्यटन परिषदका अध्यक्ष प्रेमनारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि हाम्रो नगरपिता पोखरा महानगरपालिकाका प्रमुखज्यू र हाम्रा यस वडाका वडापिता वडा अध्यक्ष विष्णुबहादुर भट्टराईज्यू, बैदाम प्रहरी कार्यालय वडा प्रहरी कार्यालय बैदामका राजेन्द्र श्रेष्ठज्यू लगायत उपस्थित सम्पूर्ण अति विशिष्ट व्यक्तित्वज्यूहरू, विभिन्न सङ्घ संस्थाका बाट पाउनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिहरू, ढुङ्गा व्यवसायी समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र यस ढुङ्गा प्रतियोगितामा सहभागी सम्पूर्ण खेलाडीज्यूहरू र उपस्थित सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरू, महिला तथा सज्जनवृन्द, पत्रकारज्यूहरू, यहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। वास्तवमा यो फेवा ढुङ्गा व्यवसायी सङ्गठनले जुन आफ्नो तिसौँ वार्षिक उत्सवको सुअवसर पारेर जुन यो प्रतियोगिता राखेको छ, यो एकदमै महत्त्वपूर्ण छ। र यसले गर्दाखेरि पोखराको पर्यटन प्रवर्धन र विकासमा महत्त्वपूर्ण योगदान यो प्रतियोगिताले पुर्याएको छ। वास्तवमा भन्ने हो भने ढुङ्गा व्यवसायी सङ्गठन एकदमै महत्त्वपूर्ण सङ्गठन हो। पोखरामा जति पनि पर्यटक आउँछन्, वास्तवमा यहाँहरूसँग पहिलो भेट यहाँहरूसँग हुन्छ, जति पनि स्वदेशी तथा विदेशी पर्यटकहरूको। त्यसो हुँदाखेरि पोखरा आउने, घुम्न आउनेलाई यहाँहरूले कसरी सेवा सत्कार प्रदान गर्ने हो यहाँहरूको हातमा छ। पोखराको सुन्दरता र पोखराको वरिपरिका डेस्टिनेसनको बारेमा देखि लिएर सबै कुराहरूको जानकारी र पर्यटकहरूलाई उच्च सेवा सुविधा प्रदान यहाँले गरिराख्नु भएको छ। यहाँहरूप्रति हार्दिक सम्मान पनि प्रकट गर्न चाहन्छु। र पोखरा पर्यटकको राजधानी घोषणा भइसकेपछि अब हामी पोखरामा र यो गण्डकी प्रदेशमा बढीभन्दा बढी पर्यटक भित्राउने अभियानतिर लाग्नुपर्छ। र मैले त भनिराखेको छु, नेपाल सरकारले 16 लाख पर्यटक भित्राउने जुन अभियान लिएको छ, 16 लाख मात्र होइन, पोखरा गण्डकी प्रदेशमा मात्र हामी 20 लाख पर्यटक भित्राउने योजनाको साथ अब अगाडि बढ्नुपर्छ। र त्यसमा गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड, पोखरा पर्यटन परिषद र यहाँका वडा अध्यक्ष, वडा कार्यालय वडा नम्बर 6 र सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर मलाई लाग्छ हामी चाहिँ अब 20 लाख पर्यटक गण्डकी प्रदेशमा भित्राउने अभियानमा लाग्नुपर्छ। त्यो सम्भव पनि छ र त्यसको उचित बजेट विनियोजन हुनको लागि अति महत्त्वपूर्ण छ र त्यसको लागि धेरैभन्दा धेरै हामी प्रवर्धनका कार्यक्रमहरू गर्न महत्त्वपूर्ण छ र त्यसमा पनि हामी धेरैभन्दा धेरै भारतमा यही हाम्रै बोर्डर सिटीमा मात्र पर्यटन प्रवर्धन बढीभन्दा बढी गर्न सकियो भने मलाई लाग्छ 15-20 लाख पर्यटक त हामी त्यहीँबाट ल्याउन सकिन्छ। र त्यसै गरेर चाइना र एसियन कन्ट्री, युरोप कन्ट्री बिस्तारै बिस्तारै गरेर सबै संसारभरि हामी चाहिँ पर्यटन गर्दै अब हामी 20 लाख पर्यटन भित्राउने अभियानतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। भन्दै जुन यो अवसर दिनुभयो, यो यहाँहरूको कार्यक्रमको भव्य सफलताको शुभकामना पनि प्रकट गर्दै यहाँले जुन दिनुभएको अवसरप्रति सम्मान प्रकट गर्दै बिदा हुन चाहन्छु। जय हिन्द।
धन्यवाद पर्यटन परिषदका अध्यक्ष प्रभुनारायण श्रेष्ठज्यूलाई। यसै क्रममा शुभकामना मन्तव्य र छोटो शुभकामना मन्तव्य राखी राजेन्द्र कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दूरदर्शकज्यू, यस प्रथम डुङ्गा दौड प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वडा नम्बर 6 का अध्यक्षज्यू, पोखरा पर्यटन परिषदका अध्यक्षज्यू लगायत यसमा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावज्यूहरू, डुङ्गा व्यवसायी साथीहरू र यस प्रतियोगिता आयोजकप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। म धेरै लामो बोल्दिनँ। हामीहरू सबैलाई फेरि अर्को पुरुषतर्फको प्रतियोगिता हेर्ने तीव्र इच्छा छ। हामी पोखरा पर्यटकीय राजधानी घोषणा भयो, विभिन्न त्यही अनुसारका कार्यक्रम भइरहेका छन्। हामी पर्यटक नगरी समृद्धिको कुरा गर्छौँ, तर सबभन्दा समृद्धिको लागि सबभन्दा प्राथमिक कुरा भनेको शान्ति सुरक्षा हो। विकृति विसङ्गति विहीन समाज हो। हामी सुरक्षा कायम गर्ने सवालमा यहाँ आउने पर्यटकहरू, यहाँको नगरवासीहरूलाई शान्ति सुरक्षा, अमन चयन कुनै पनि दुर्घटना घटनामा नपरुन् भन्ने हिसाबले नेपाल प्रहरी 24 घण्टा यहाँको सेवामा अहोरात्र खटिरहेको छ। र प्रहरी मात्र नभइकन अन्य सामुदायिक सङ्घ संस्था, आमा समूहहरू, विभिन्न टोलवासीहरूले समेत उत्तिकै सहयोग गरिरहनु भएको छ। यो सहयोग निरन्तर रूपमा यहाँहरूले कायम राख्नुभयो भने पक्कै पनि पोखरालाई पर्यटकीय नगरी र उत्कृष्ट गन्तव्यको रूपमा विकास गर्न हामी सफल हुनेछौँ। यहाँ मैले धेरै बोल्दिनँ, केही एक दुईवटा कुराहरू छन्। हामीले पोखराको विशेष गरी फेवाताल क्षेत्रलाई विकृति विसङ्गति विहीन बनाउनको लागि विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। यहाँका सरकारवाला निकायहरूसँग हातेमालो गर्ने काम पनि अगाडि बढिरहेका छौँ। विशेष गरी कुनै पनि विकृति लागु औषधजन्य कुराहरू छन्, भन्दा र सुन्दा नराम्रो लाग्छ। हामीले विभिन्न समयमा विभिन्न चाहिँ घटनामा कसुरमा संलग्न तपाईँ व्यवसायी साथीहरूलाई समेत हामीले समातेका छौँ, पक्राउ गरेर मुद्दा पनि चलाएका छौँ। अस्ति भर्खर पनि तपाईँहरूमध्ये कोही चाहिँ कोसापबाट खानतलासी गर्दाखेरिमा ट्याब्लेटहरू फेला परेको थियो, कोही लागु पदार्थ सेवन गरेको अवस्थामा हामीले समातेका थियौँ। मापसे चेक पनि गरिएको छ, एक दुईजना साथीहरू पनि मापसे गरी डुङ्गा चलाएको अवस्थामा फेला परेका छौँ। त्यसैले यस्ता व्यवहारजन्य यस्ता गलत प्रवृत्तिले गर्दाखेरिमा समग्र व्यवसायिकै चाहिँ बदनाम हुने, व्यवसायिकै मान सम्मानमा आँच पुर्याउनु हुँदा तपाईँहरू त्यस्तो कुलतमा लाग्नुहुन्छ भने कृपया त्यस्तो कुलतमा लागेका अवस्थामा डुङ्गा व्यवसाय नगर्नुहोला र तपाईँहरू जसलाई थाहा छ आफ्नो साथीभाइहरूलाई पनि सचेत गराउनुहोला। यो चाहिँ पक्कै पनि राम्रो पक्ष होइन। अनि अर्को कुरा लाइफ ज्याकेटको कुरा छ। हामी निरन्तर रूपमा अनुगमन गरिरहेका छौँ। डुङ्गा व्यवसायी मित्रहरूलाई पनि उहाँहरूले पनि सङ्गठित रूपमा अनुगमन गरिरहनु भएको छ। कतै पनि यताकता अझै पनि चाहिँ लाइफ ज्याकेट नलगाइकन चाहिँ सुरक्षाको लापरवाहीको हिसाबले चाहिँ डुङ्गा चलाइरहनु भएको भेटिन्छ। ज्यान जोखिममा रहन्छ। हाम्रो प्राकृतिक कुरा भनेको तपाईँ हाम्रो बसमा पनि हुँदैन। तत्कालै हावाहुरीको मौसम छ, विशेष गरी बेलुका 3-4 बजे पछाडि मौसमलाई विशेष गरी ध्यान दिनुहोला। यो महिनामा मात्रै दुई तिनवटा डुङ्गाहरू पल्टेका छन्, घटनाहरू भएका छन्। हाम्रो एपिएफ, नेपाली सेना र हामीले संयुक्त उद्धारबाट चाहिँ डुङ्गा दुर्घटनामा परेका चाहिँ यात्रुहरूलाई चाहिँ उद्धार पनि गरेका छौँ। त्यसैले यस्ता किसिमका घटनाहरू चाहिँ दुःखद हुन्छन्, भविष्यमा नदोहोरिउन् भन्नको लागि तपाईँ हामी सबै पूर्व सचेत हुनु जरुरी छ। र अन्त्यमा मैले शान्ति सुरक्षासँग सरकारको विषयहरू राखेँ। अन्त्यमा विकृति विसङ्गतिका कुराहरू कतै पनि देखियो भने, फेला पारियो भने कृपया सूचना गर्नुहोस्। हामी निरन्तर निगरानीमा छौँ।
बारेका मेजर साहब र संस्थापक अध्यक्षज्यू, सल्लाहकारज्यूहरू र व्यासमा विराजमान हुनुभएका सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरू र यस डुङ्गा दौड प्रतियोगितामा भाग लिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र भर्खरै मात्रै विजेता हुनुभएका महिला विजेताहरू र सबै उपस्थित महिला तथा सज्जनज्यू र विशेष गरी हाम्रो पूर्व मेयर साहब पर्यटन परिषद र देश साहबले भनिसक्नुभयो धेरै कुराहरू। यो दौड प्रतियोगिता खुला यो डुङ्गा दौड प्रतियोगिताले एउटा खोलाताललाई पनि एउटा चिनाउने माध्यम र स्वयं एउटा पर्यटन प्रवर्धनलाई पनि यसले चाहिँ ठुलो भूमिका खेल्ने हामी सबैलाई सर्वित भएको कुरा हो। यस्ता कार्यक्रमहरू यस डुङ्गा व्यवसायिक सङ्गठनले अहिले ढिलै भए पनि पहिलो चाहिँ चरणमा जुन आयोजना गरेको छ, यसमा हामी सबै पर्यटन व्यवसायी पोखरा महानगरपालिका वडा नम्बर 6 यहाँ सबै पर्यटन व्यवसायीको तर्फबाट यसलाई पक्कै पनि सहयोग हुनेछ र यस्ता कार्यक्रमले हाम्रो यस पोखरामा बाह्य तथा पर्यटन सबै।
बढाउँदै जानुहुन्छ अनि त्यसपछि एक एकजना आएर आफ्नो आफ्नो गोला लिन सक्नुहुन्छ। र यहाँ हामीसँग 6 नम्बर उपलब्ध नभएको कारणले हामीले 27 राखेका छौँ र हजुरहरूले 27 नम्बर पाउनुहुनेछ। 6 नम्बर हामीसँग छैन। 27 नम्बरमा आउने व्यक्तिले चाहिँ 6 नम्बर बोर्ड प्रयोग गर्नुहुनेछ। खेलाडी साथीहरू एकैछिन धैर्य गर्नु होला, नआत्तिनु होला। हामी केही क्षणमा कार्यक्रम सुरु गर्न लागेको छौँ, एकैछिन नआत्तिनु होला। यदि खेलाडी साथीहरूलाई पानी पुगेको छैन भने पानीको व्यवस्था गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। पानी पुगेको छैन भने सबै ढुङ्गामा पानी व्यवस्थापन गरिदिनु होला। सबैजनालाई पछाडि हाम्रो कार्यक्रम अझै केही बेर लाग्छ, त्यसैले सबैजना घाममा उभिनुभन्दा पछाडि शीतलमा बसेर हेर्नको लागि पनि म फेरि अनुरोध गर्न चाहन्छु। यो डुङ्गा दौड प्रतियोगिता घुमेर फर्केर आउने बेलासम्म डिस्टर्ब हुने भएको हुनाले यो प्याडल बोट साथीहरूलाई जति लिएर आउनुभएको छ उतै पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु, यता नआइदिनु हुनको लागि यहाँलाई अनुरोध गरिरहेको छु। सबैजना तयारी अवस्थामा रहनु होला।